फर्स्ट हाम्रो यो जुन फ्रेस डङलाई हामी यो स्ट्रिममा क्रस गर्छौँ। त्यस पछाडि यो आएको फ्रेस प्रडक्ट छ, यसलाई हामीले फर्दर ट्रिटमेन्टको लागि जाँदाखेरि हाम्रो एउटा साइकल छ, जुन साइकलमा चाहिँ हामी देख्न सक्छौँ। एउटा साइकलमा चाहिँ हामी डिफ्रेन्ट कल्चर्स हुन्छ, त्यसमा ब्याक्टेरियल कल्चर र फङ्गल कल्चर ट्रिटमेन्ट गरेपछि हामी यो एउटा प्रोसेस अगाडि बढाउँछौँ। त्यसबाट हाम्रो यो 21 डेज लाग्छ एउटा जे होस् एउटा कल्चरबाट रेडी हुनलाई, अनि जसमा चाहिँ हिट रिडक्सन र एउटा न्युट्रिसन, हिट रिडक्सन साथै एउटा न्युट्रिसन भ्याल्यु बुस्टअप हुन्छ, जसमा नाइट्रोजनको पर्सेन्टेज एउटा मेन्टेन हुन्छ, नाइट्रोजन, पोटेसियम र फोस्फरसको। त्यस पछाडि हामीले यो डिफ्रेन्ट कल्चरिङ गरेपछि एउटा 21 डेजदेखि 30 डेजसम्मको साइकलमा चाहिँ हाम्रो यस्तो खालको प्रोडक्ट पाउँछ। हामीले चाहिँ यो सानो स्केलमा चाहिँ यसरी प्रोडक्ट एउटा प्याकेजिङ गरेको छौँ भने हामी चाहिँ अरू धेर लानेमा चाहिँ यसरी बोरा बोरामा प्रोडक्सन गरिरहेको छौँ भने यसमा चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा 2देखि 3 प्याकेट केजीको प्याकेट छ एउटा। यसमा हाम्रो चाहिँ कस्तो हुन्छ भने जुन अहिलेको हाम्रो लास्ट फाइनल प्रडक्ट भनेको अहिलेसम्मको यसमा चाहिँ यो देख्न सक्छ, हाम्रो फाइनल प्रडक्ट भनेको चाहिँ यस्तो हुन्छ, जसमा चाहिँ यसमा मोइस्चर भनेको एकदम मेन्टेन भएको हुन्छ र यसले चाहिँ हामीले यसलाई प्लान्टमा एप्लाई गरेपछि यसले चाहिँ यसको प्लान्टको एउटा तलको सोइलको ह्युमिडिटीदेखि लिएर मोइस्चर मेन्टेन गरेर यिल्डिङ एकदम राम्रो हुन्छ। र साथै यसमा चाहिँ हाम्रो यो र भर्मी पोस्ट म्यानुरमा चाहिँ के छ भने डिफ्रेन्स भनेको भर्मी पोस्टले चाहिँ ल हाम्रो सोइललाई अलिक टाइट गर्ने भयो, यसले चाहिँ भनेको जस्तो सोइल छ त्यो टाइप अनुसारले यसलाई एकोमोडेसन मात्रै राम्रो गर्छ र यिल्डिङ यसको राम्रो हुन्छ, एकदम छिटो हुन्छ। यही हाम्रो बेनिफिसियल। अनि हामी यसरी प्याकेजिङ गरिरहेको छौँ अहिले। यो चाहिँ यो हाम्रो म्यानुअल कसरी प्रड्युस हुन्छ भन्ने एउटा सर्ट भिडियो हो। यसमा चाहिँ हामी के गर्छौँ भने फर्स्टमा हाम्रो डिवाटरिङ मसिन छ। डिवाटरिङ मसिनमा फर्स्टमा हाम्रो आएको फ्रेस म्यान्युर छ, जुन चाहिँ फ्रेस डङ काउडङ छ, त्यो चाहिँ हामी यो रिजर्भरबाट भएकोलाई चाहिँ पम्पबाट लिएर यसलाई डिवाटर गर्छौँ। फर्स्ट हाम्रो डिवाटर गरेपछि यो हाम्रो फर्स्ट फ्रेस प्रोडक्ट हुन्छ। यसमा चाहिँ हाम्रो मोइस्चर भनेको 30देखि 40%सम्म हुनसक्छ मोइस्चर। अनि त्यस पछाडि हामीले चाहिँ यसलाई डिफ्रेन्ट फेजेसमाबाट लान्छौँ, जसले गर्दा चाहिँ यसलाई हामी मोर न्युट्रिसन अनि अझै प्लस यसको हिट रिडक्सनदेखि लिएर अरू पनि हामी गर्न सक्छौँ। त्यसमा फर्स्टमा हामीले चाहिँ यो त्यहाँबाट सिधै फ्रेस ल्याएको डिवाटर्ड डङलाई चाहिँ हामी फर्स्टमा यहाँनिर स्टोर गरिरहेको छौँ, जुन हामी यहाँ देख्न सक्छौँ। त्यसमा हामी सुडनमा फैलाउँछौँ। फैलाएपछि यसको अझै मोइस्चर मेन्टेन हुन्छ। त्यस पछाडि हामी यसलाई डिफ्रेन्ट कल्चरमा ट्रिटमेन्ट गरेर यसलाई अगाडि लान्छौँ। जस्तै हामी यहाँ देख्न सक्छौँ, फर्स्टमा हाम्रो यहाँनिर एउटा हाम्रो बेडिङ भएको छ, जसमा चाहिँ हामीले यसलाई कल्चरिङ गरेको त्यही 15-16 डेज भएको छ। त्यसमा यो पनि अर्को छ, हामीले यसलाई डिफ्रेन्ट डिफ्रेन्ट डेट्सहरू मेन्सन गरेर राखेको छौँ। यो हाम्रो लेटेस्टवाला हो, यो चाहिँ 1 विक जति भयो। त्यसमा चाहिँ हाम्रो कुन कुन कल्चर युज हुन्छ भन्दाखेरि फर्स्टमा अनि यहाँ युज भएको कल्चरहरू भनेको चाहिँ यही दुईवटा हो। यसमा हामी देख्न सक्छौँ, यो भनेको यहाँ हाम्रो ब्याक्टेरियल कल्चर हो, अनि यो हाम्रो ट्राइकोडर्मा हो, फङ्गल कल्चर हो। यसलाई चाहिँ हामीले डिफ्रेन्ट ट्रायल गरिरहेको छौँ, जसले गर्दा चाहिँ यसले यो भएको हाम्रो यो प्रोडक्टमा अझै न्युट्रिसन थप्छ अनि यसको हिट रिडक्सन हुन्छ। अनि फर्दर हामीले चाहिँ अरू रिसर्च या स्टडी भनौँ, त्यसको लागि हामीले यहाँनिर भर्मी पोस्टको पनि एउटा कन्सेप्ट राखेको थियौँ। त्यसमा चाहिँ हामीले उहाँ पर हामी यहाँ देख्न सक्छौँ, यहाँ हाम्रो अर्थवर्मको बेडिङ छ। यो चाहिँ विन्ड्रो मेथड हो। अनि यसमा हामी अर्थवर्महरू देख्न सक्छौँ। यहाँ अर्थवर्महरू छन्, यहाँनिर कल्चरिङ अर्थवर्म कल्चर भइरहेको छ यसमा। अनि यो कल्चरबाट चाहिँ यो चाहिँ हाम्रो विन्डो मेथड हो। त्यस पछाडि यसबाट हामीले निक्लेको फर्स्ट भर्मी पोस्ट भनौँ या भर्मी पोस्ट प्रडक्ट भनौँ, त्यो चाहिँ यिनीहरू नै हो। अनि हामीले चाहिँ इन कम्पेरिजन विथ त्यो पहिलेको हाम्रो एनदर वान प्रोडक्टमा चाहिँ के हुन्छ भने दुइटाको प्रोडक्ट कम्पेयर गर्दाखेरि चाहिँ हामीलाई त्यो चाहिँ वर्थ it लाग्यो, किनभने त्यसमा भएको चाहिँ त्यसमा फर्दर भनेको त्यसमा टाइम पनि कम लाग्ने, अनि अर्को भनेको यसको चाहिँ न्युट्रिसनल भ्यालु चाहिँ सोइलमा हुँदाखेरि यो भनेको चाहिँ सोइलसँग एकोमोडेट हुनसक्छ, तर यसमा भनेको चाहिँ यसले चाहिँ अझै त्यो जुनमा यसलाई हामी एप्लाई गर्छौँ त्यो चाहिँ अलिक टाइट हुन्छ। त्यो भएर चाहिँ योभन्दा चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ त्यही अलिकति फ्रुटफुल भएको जस्तो हामीले अब्जर्भ गरिरहेको छौँ अहिलेसम्म। अनि फर्दर मोर हाम्रो भनेको त्यो डिवाटर भइसकेपछि जुन प्रोडक्ट ड्राई फर्म छ त्यो यता हाम्रो आउँछ। अनि त्यसको चाहिँ अर्को जुन त्यसलाई लिक्विड हुन्छ त्यसलाई क्रस गरेर या त्यसलाई पेलेर भनौँ, त्यसको लिक्विड फर्म चाहिँ हाम्रो अर्को रिजर्भरमा जान्छ। त्यो चाहिँ फर्दर हामीले त्यसलाई कति समय त्यसलाई एप्लाई गर्न सक्छौँ, कति डाइल्युट गर्न सक्छौँ।